नमस्कार आदरणीय दर्शक, यतिखेर म क्यानाडाको टोरेन्टोमा छु र आजको जनता जान्न चाहन्छन कार्यक्रम यहीँबाट सञ्चालन गर्ने जमर्को गरिरहेको छु। नेपालको राजनीतिको पछिल्लो घटनाक्रमको पनि हामी समीक्षा गरिरहेका छौँ। सत्तारूढ दलको सचिवालयको बैठक जारी छ। बालुवाटारमा उम्मेदवार चयन गर्नको उपनिर्वाचनको उम्मेदवार चयन गर्नको लागि प्रमुख दललाई हम्बे हम्बे परेको छ। नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठक पनि आज बस्यो, तर उम्मेदवार चयन गर्नको लागि भने रस्साकसी भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा सङ्घीय प्रणाली लागू भइसकेपछि सातवटै प्रदेशका प्रमुखहरू नियुक्त भएका थिए। अहिले आएर सातवटा प्रदेशका प्रमुखहरूलाई पदमुक्त गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिसक्नु भएको छ। अब को बन्दैछन् त प्रदेश प्रमुख, यसबारेमा आजको कार्यक्रममा हामी क्यानाडाबाट समीक्षा गर्दैनौँ, किनभने तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्। कृष्णबहादुर महरा प्रकरणको बारेमा पनि हामीले लगातार बहस गरिरहेका छौँ क्यानाडाबाट। त्यसपछि हामीले मोहम्मद अख्तर आलमको बारेमा पनि लगातार बहस गरिरहेका छौँ र राजनीतिको बारेमा, हामीले कूटनीतिको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा बहस गरिरहँदाखेरि अब नेपाल क्यानाडा सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब क्यानाडाको प्रधानमन्त्री नेपाल कहिले जानुहोला त, यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ भने नेपालको प्रधानमन्त्री अहिलेसम्म औपचारिक रूपमा क्यानाडा आउनु भएको छैन। अब कहिले आउनुहोला त, आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिको बारेमा पनि आज हामी बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, दलहरूको बीचमा सहमति अहिलेको अनिवार्य आवश्यकता हो। अब प्रधानमन्त्रीले साँच्चीकै कसलाई आफ्नो उत्तराधिकारी बनाउनु होला त, सत्तारूढ दलको बैठकमा पनि आगामी दिनको रणनीतिको बारेमा बहस जारी छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी क्यानाडाका राजदूत, नेपाली राजदूतसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एम्बेसडर, आराम हुन्छ?
ठिक छ।
पछिल्लो समय तपाईँ यहाँ आइसकेपछि के के गर्नुभयो? 4 महिना भयो तपाईँ क्यानाडा आउनुभएको राजदूत भएर।
सर्वप्रथम म चाहिँ नि यो मे महिनाको लास्ट विकमा यहाँ चाहिँ नेपाली राजदूतका रूपमा क्यानाडा आएँ र तत्पश्चात आए पश्चात त मैले चाहिँ नि अब यहाँ के भनेदेखि नेपाल सरकारको नीति तथा कार्यक्रम, नेपालको संविधान, नेपालका ऐन कानुनहरू र परराष्ट्र नीतिका चाहिँ हाम्रा मूलभूत मान्यता र सिद्धान्तहरूका आधारमा नेपाल र क्यानाडा बीचको सम्बन्धलाई अझ सुमधुर र सुदृढ तुल्याउनेतर्फ चाहिँ म प्रयत्नशील रहिआएको छु। यस अन्तर्गत सर्वप्रथम मैले चाहिँ यहाँका क्यानाडाका उच्च पदाधिकारीहरूसँग भेटघाट गरेर नेपाल र क्यानाडा बीचको सम्बन्धलाई अझ प्रगाढ तुल्याउने तर्फ मेरो प्रयास जारी रहेको छ र त्यस्तै गरिकन यहाँ दुई तीनवटा लेभलमा चाहिँ नेपाल र क्यानाडाको सम्बन्धलाई हामी अगाडि बढाउन सक्ने सम्भावना देख्दछु म। एउटा चाहिँ यो राजनीतिक तहमा नेपाल र क्यानाडाको सम्बन्ध अगाडि बढाउने, दोस्रोमा चाहिँ विभिन्न प्रकारका सङ्गठन संस्थाहरूको बीचमा चाहिँ यहाँ एकाडेमिक अनि रिसर्च इन्स्टिट्युसनहरूको बीचमा सम्बन्ध अगाडि बढाउने र तेस्रो जनस्तरको सम्बन्धलाई अझ सुदृढ तुल्याउने। यसरी विभिन्न क्षेत्रमा र विभिन्न तहमा सम्बन्ध र इन्टरेक्सन, त्यस्तै गरी इन्गेजमेन्ट बढाउन सकियो भनेदेखि नेपाल र क्यानाडाको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ भएर जान्छ र दुवै देशका र जनताको हितमा हुन्छ भन्ने मलाई लाग्दछ।
किन नेपाल क्यानाडा सम्बन्धको इतिहासलाई हेर्दाखेरि लामो छैन सम्बन्ध विस्तार भएको, तर तपाईँ राजदूत भएर आइसकेपछि राजनीति लेभलमा चाहिँ अब राम्रो सम्बन्ध बनाउँछु, प्रगाढ सम्बन्ध बनाउँछु भनेर तपाईँले एउटा सङ्कल्प लिनु भएको छ। हाई लेभल भिजिट हुन सक्छ नेपाल र क्यानाडाको बिचमा तपाईँको कार्यकालमा?
यो राजनीतिक यस्तो छ, अब यो हामीले चाहिँ नि विगत हेर्ने हो भनेदेखि नेपाल र क्यानाडाको बीचमा सन् 1965 को जनवरीमा कूटनीतिक सम्बन्ध स्थापना भए पश्चात दुवै देशको बीचमा चाहिँ निकै राम्रो सुमधुर सम्बन्ध रहिआएको छ र नेपालको विकास प्रयासमा क्यानाडा सरकारको धेरै राम्रो सहयोग छ। यो हाम्रो एउटा चाहिँ विश्वासिलो विकास साझेदार राष्ट्र पनि हो क्यानाडा र यस अन्तर्गत चाहिँ नि यो दुवै देशको बीचमा जब सम्बन्धको विस्तार गर्ने भन्ने कुरा आउँछ, त्यसपछि यसमा उच्च तहमा राजनीतिक भेटघाट तथा सम्पर्क र सहकार्यको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। र यस अन्तर्गत यहाँले भन्नुभएको जस्तै नेपाल र क्यानाडाका प्रधानमन्त्रीज्यूहरूको बीचमा गत वर्षको सेप्टेम्बर 24 तारिकको दिन न्युयोर्कमा उहाँहरूको बीचमा द्विपक्षीय भेटघाट भयो र त्यो भेटघाटमा नेपाल र क्यानाडा बीचको जुन सम्बन्ध छ त्यसको दुवै पक्षबाट चाहिँ त्यसको रिभ्यू गरियो र भविष्यमा हामीले कुन कुन विषयहरूलाई कसरी प्रायोरिटाइज गरेर अगाडि लिएर जान सक्छौँ भन्ने विषयमा चाहिँ उहाँहरूको बीचमा कुराकानी भएको छ। र त्यस अन्तर्गत चाहिँ एउटा नेपाल र क्यानाडाको बीचमा नेपाल क्यानाडा बाइल्याटरल कन्सल्टेसन मेकानिजम भन्ने परराष्ट्र मन्त्रालय स्तरमा एउटा संयन्त्रको पनि गठन भएको छ र त्यसको बैठक चाहिँ नि 2018 को अक्टोबरमा चाहिँ यो ओटावामा सम्पन्न भइसकेका छ र यसको दोस्रो बैठक चाहिँ हामी नेपालमा गर्ने सन् 2020मा नेपालमा गर्ने सन्दर्भमा चाहिँ हामी अब प्रारम्भिक अहिले चाहिँ छलफल गरिरहेछौँ। र यसले चाहिँ के गर्छ भनेदेखि दुई देशको बीचमा जति पनि क्षेत्रमा हामी सहकार्य गर्न सक्छौँ त्यसलाई यसले एउटा चाहिँ प्लेटफर्म प्रदान गर्छ र भविष्यमा अब हामी कुन दिशातर्फ उन्मुख भएर जाने भन्ने कुरालाई चाहिँ त्यसले निर्धारण गर्छ। र यसरी एउटा चाहिँ मेकानिजम बनिसकेको अवस्थामा अब चाहिँ अघि यहाँले सोध्नु भएको प्रश्नको सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि यस अन्तर्गत विभिन्न तहमा सम्बन्धको विस्तार हुन्छ। एउटा जनताको तहमा, एउटा चाहिँ नि एडमिनिस्ट्रेटिभ वा अरू कुनै प्रकारका संस्थाहरूको बीचमा, र तेस्रो चाहिँ राजनीतिक तहमा। राजनीतिक तहमा अन्तर्गत चाहिँ यहाँका उच्च राजनीतिक तहको र नेपालका उच्च राजनीतिक तहको बीचमा चाहिँ नि भ्रमणको आदान प्रदान पनि एउटा प्रमुख र सशक्त विषय हुन सक्छ र त्यसमा चाहिँ हाम्रो प्रयास जारी रहेको छ।
नेपाल भ्रमण वर्षलाई मध्यनजर राखेर अहिले विश्वभरका नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ र कूटनीति नियोगले पनि अब सकेसम्म बढी टुरिस्ट चाहिँ नेपाल भित्र्याउने रणनीति बनाएको छ, नेपाल सरकारले पनि रणनीति बनाएको छ। अब नेपालको प्रधानमन्त्री पनि अहिलेसम्म आधिकारिक रूपमा क्यानाडा आउनु भएको छैन र क्यानाडाको प्रधानमन्त्री पनि आधिकारिक रूपमा अफिसियल भिजिटमा नेपाल जानु भएको छैन। तपाईँको कार्यकालमा यी उच्च स्तर भ्रमण हुन सक्छ दुवै देशको बीचमा?
उच्च स्तरीय भ्रमण चाहिँ कस्तो भनेदेखि अब सबभन्दा पहिला अलिकति म यो भिजिट नेपालको बारेमा चाहिँ भनौँ। यो भिजिट नेपाल इयर 2020 भनेको चाहिँ अब नेपालको एउटा राष्ट्रिय अभियान हो र यसमा नेपाल सरकार, त्यसमा चाहिँ संलग्न व्यवसायीहरू र सर्वसाधारण जनता लगायत सम्पूर्ण क्षेत्रको चाहिँ यसमा समर्थन र साथ रहेको छ। र यस अन्तर्गत चाहिँ यो भिजिट नेपाल इयरलाई सफल पार्नको लागि हामीले दुईवटा विषयमा फोकस गर्ने चाहिँ अब गरी हाम्रो तयारी अगाडि बढिरहेको छ। र नेपाली राजदूतावास ओटावाले चाहिँ नेपालको पर्यटनको क्षेत्रमा चाहिँ सकेसम्म बढी नेपालको चाहिँ पूर्वाधार, पर्यटनका पूर्वाधार क्षेत्रमा खास गरिकन यहाँबाट लगानी लिएर जान र त्यो लगानीको चाहिँ वातावरण तयार गर्नेतर्फ पहल गर्ने एउटा चाहिँ हामीले उद्देश्य राखेका छौँ। भने अर्को चाहिँ के भनेदेखि यो भिजिट नेपाल इयर 2020लाई सफल पार्नका लागि यहाँका चाहिँ सम्भावित चाहिँ यो पर्यटन व्यवसायीहरूले दुईवटा विषयमा फोकस गर्ने चाहिँ अब गरी हाम्रो तयारी अगाडि बढिरहेको छ। र नेपाली राजदूतावास ओटावाले चाहिँ नेपालको पर्यटनको क्षेत्रमा चाहिँ सकेसम्म बढी नेपालको चाहिँ पूर्वाधार, पर्यटनका पूर्वाधार क्षेत्रमा खास गरिकन यहाँबाट लगानी लिएर जान र त्यो लगानीको चाहिँ वातावरण तयार गर्नेतर्फ पहल गर्ने एउटा चाहिँ हामीले उद्देश्य राखेका छौँ। भने अर्को चाहिँ के भनेदेखि यो भिजिट नेपाल इयर 2020लाई सफल पार्नका लागि यहाँका चाहिँ सम्भावित चाहिँ यो पर्यटन व्यवसायीहरू, यहाँको मिडिया, त्यस्तै गरिकन यहाँका सम्भावित चाहिँ अब टुरिस्टहरूलाई चाहिँ नेपालमा के आकर्षण छ, किन नेपाल भ्रमण गर्ने विदेशीहरूले भनेर यस्तो कुराहरूको प्रचार प्रसार गर्नका लागि हामीले एउटा चाहिँ प्रमोसनल एक्टिभिटिजहरू पनि सुरु गरिसकेका छौँ, अलरेडी भइसकेका छ। र एउटा यसको चाहिँ सशक्त एउटा चाहिँ भनौँ प्रभावकारी कदमको रूपमा मलाई के लाग्छ भनेदेखि केही समय अगाडि चाहिँ हाम्रो माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको चाहिँ क्यानाडामा भ्रमण भएको थियो, आइकाओको चाहिँ यो एसेम्ब्लीको बैठकमा भाग लिने सिलसिलामा, र त्यसलाई चाहिँ हामीले त्यो अवसरलाई चाहिँ अझ नेपालको पर्यटन क्षेत्रको विकासका लागि उपयोग गर्ने हिसाबले टोरन्टोमा नेपाली राजदूतावासले एउटा visit Nepal year 2020 promotional program भनेर हामीले कार्यक्रम आयोजना गर्यौँ र त्यो चाहिँ साह्रै सफल भएको र त्यसले चाहिँ एउटा नेपाल भ्रमण वर्षको अभियानलाई अगाडि बढाउनका लागि एउटा सलिड एउटा भनौँ ठोस आधारशिला तयार गरेको भन्ने मलाई चाहिँ विश्वास छ।
जग बसाल्यो भनेर भन्न सक्नुहुन्छ तपाईँ? त्यसो भए नेपाल भ्रमण वर्षलाई सफल बनाउनको लागि तपाईँले जुन यहाँ काम गरिरहनु भएको छ क्यानाडामा बसेर, टोरन्टोको कुरा गर्दाखेरि एउटा राम्रो सम्मेलन त्यहाँ भयो, तर त्यो सम्मेलनको सन्देश नेपालमा राम्रो गएको छ?
हजुर
किनभने क्यानाडाका मान्छेहरू, जनताहरू टुरिस्टको रूपमा नेपाल भ्रमण गर्न सक्ने अवस्था छ आज, कुनै समस्या छैन।
छ, यस्तो छ छैन। त्यो कस्तो भनेदेखि किनभने एउटा त के भने नेपालमा अब त यहाँले नि हेर्नुभयो होला यो भिजिट नेपाल इयरलाई कसरी सक्सेसफुल पार्न सकिन्छ भनेर अहिले पर्यटन व्यवसायीहरूले चाहिँ विभिन्न प्रकारका इन्सेन्टिभहरू पनि दिइरहनु भएको छ। नेपाल सरकारले पनि यसलाई प्रमोसन गरिरहेछ।
र उहाँहरूको नेपाल बसाइलाई कसरी अझ सुविस्ताजनक बनाउन सकिन्छ, कसरी सफल पार्न सकिन्छ र अझ उहाँहरूलाई चाहिँ कसरी यसलाई फेसिलिटेट गर्न सकिन्छ भन्नेतर्फ प्रयास भइरहेछ। र क्यानाडाका नागरिकहरूको हेर्ने हो भने यहाँको क्यानाडियन नागरिकहरूको चाहिँ आय स्तर, उहाँहरूको चाहिँ एउटा भ्रमण गर्ने ट्रेन्ड, यो भिजिट गर्ने एउटा कल्चर छ नि, त्यो हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि उहाँहरू विदेशमा भ्रमण गर्ने वा आफ्नै पनि यहाँ टुरिज्मको सेक्टरमा उहाँहरूको ठुलो चाहिँ संलग्नता रहन्छ। र नेपालमा पनि अलरेडी अहिले तपाईँले 2018 को आँकडा हेर्नुभयो भनेदेखि के देखिन्छ भने नेपाल भ्रमण गर्ने टुरिस्टहरूको सङ्ख्यामा क्यानाडियन पर्यटकहरूको सङ्ख्या एकदम ठुलो देखिन्छ र करिब चाहिँ नि तपाईँको 17,000 भन्दा बढी चाहिँ नि क्यानाडियन टुरिस्टहरूले अलरेडी 2018मा चाहिँ नि भ्रमण गरिसक्नु भएको छ। भनेपछि यो बढ्दो ट्रेन्डमा रहेको र अब
2020मा 30,000 क्यानाडियन नागरिकले नेपाल भ्रमण गर्न सक्छ, त्यसको पूर्वाधार तपाईँले तयार पार्नु भएको छ?
गर्न सक्छ। पूर्वाधार तयार कसरी हुँदैछ भनेदेखि एक, यसको लागि चाहिँ नि नेपाल सरकारले चाहिँ नि विभिन्न प्रकारका कार्यक्रमहरू गरेर इन्सेन्टिभ्सहरू दिइरहेछ। पर्यटन व्यवसायहरू उत्साहित हुनुहुन्छ, नेपाली जनताहरू क्यानाडियन टुरिस्टलाई स्वागत गर्न तत्पर हुनुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ नेपाली राजदूतावासले क्यानाडियन टुरिस्टहरूलाई नेपालमा जानका लागि हामीले व्यापक रूपमा चाहिँ यो प्रवर्धनात्मक कार्यक्रमहरू गर्दैछौँ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको एनआरएन ए लगायत यहाँ भइसकेका नेपाली समुदाय जुन हुनुहुन्छ उहाँहरू पनि नेपालमा क्यानाडाबाट चाहिँ आफ्ना साथी सहकर्मी र अन्य सर्वसाधारण क्यानाडियनहरूलाई सकेसम्म ठूलो संख्यामा पठाउनु पर्छ भनेर उहाँहरू अलरेडी लागिसक्नु भएको छ। र यी सबै आधारहरू हेर्दाखेरि मलाई चाहिँ पूर्ण विश्वास छ हामी चाहिँ ठूलो मात्रामा चाहिँ क्यानाडियनहरूलाई सन् 2020मा नेपाल पठाउन सक्छौँ र त्यो 20मा मात्रै टुङ्गिँदैन, त्यसभन्दा पछि पनि त्यो क्रम जारी रहन्छ।
किनभने एक्सलेन्सी तपाईँलाई थाहा छ, जस्तो नेपाल क्यानाडाको सम्बन्धको कुरा गर्दाखेरि इतिहासलाई तपाईँले हेर्नुभयो, लामो सम्बन्ध छ नि, द्वैत सम्बन्ध भएको त तैपनि प्रगति त राम्रो भएको छैन, उन्नति त राम्रो भएको छैन।
हो,
किनभने क्यानाडाले नेपाललाई अब जति सहयोग गर्नुपर्थ्यो त्यति सहयोग गरेको छैन विकासको लागि, नेपालको प्रगति र उन्नतिको लागि। ठ्याक्कै आज हामी एउटा कुरोको चुरोमा छौँ। तपाईँले भन्नुभयो नेपाल भ्रमण वर्ष नेपालमा मनाइरहँदाखेरि अब क्यानाडाका नागरिकहरू नेपाल जान सक्ने वातावरण छ, कुनै समस्या छैन, हवाईको समस्या छैन, हवाई सञ्जाल त हाम्रो क्यानाडासँग नेपालको जोडिएको छैन,
छैन। अब यस्तो हुन्छ होइन, अब तपाईँको हामी यसरी चाहिँ नि हाम्रो पर्यटनलाई प्रवर्धन गर्न सक्छौँ कि मान्छेहरू खोजी खोजी नेपाल जाउन्। र अब अहिले जस्तै भनौँ न, तपाईँको हाम्रो क्वालिटी एउटा टुरिज्मको चाहिँ विकास गर्न सक्यौँ भनेदेखि हामीले क्यानाडियन मात्रै नभएर संसारको हरेक कुनाबाट चाहिँ पर्यटकहरू नेपाल लिएर जान सक्छौँ। यसमा क्यानाडियनहरू अवश्य पर्छन्। हो, अब डाइरेक्ट यहाँबाट चाहिँ नेपालमा चाहिँ हवाईको चाहिँ एउटा लिङ्क सम्पर्क भइदिएको भए अझ राम्रो हुन्थ्यो।
सम्पर्क छैन।
तथापि अब त्यसतर्फ पनि हामी प्रयास गर्छौँ नै, त्यो लङ टर्ममा हाम्रो उद्देश्य हुन्छ नै पनि होइन, किनभने अहिलेको समयमा कनेक्टिभिटीको ठुलो महत्त्व रहन्छ र यो प्रयास त जारी नै रहन्छ। तथापि अहिले जुन जति सम्भावनाहरू छन्, जति अवसरहरू छन्, त्यसलाई हामीले पूर्ण रूपमा युटिलाइज गरेर नेपालको पर्यटनको विकासमा चाहिँ लाग्नै पर्ने हुन्छ र हामी त्यसमा लागिरहेछौँ।
त्यसमा अब नेपालको लागि आजको दिनमा विकास र समृद्धिको कुरा गर्दा टुरिज्म नै महत्त्वपूर्ण पाटो हो। नेपाल भ्रमण वर्ष हामीले मनाइरहँदाखेरि 1 लाखदेखि 10 लाखसम्म क्यानाडियन जनता नेपाल भ्रमण गर्न सक्ने वातावरण कति वर्षभित्र बन्ला?
त्यसको लागि मैले यसरी अब क्यानाडियनहरूको यसो ट्रेन्ड हेर्दाखेरि चाहिँ उहाँहरू भएको छ, सब्सट्यान्सियली भएको छ।
सङ्ख्या वृद्धि भएको छ पछिल्लो समय, नेपाल जाने ट्रेन चाहिँ बढेको छ,
अब हाम्रो 2016देखि नै हेर्ने हो भने पनि 16, 17, 18मा चाहिँ नि राम्रैसँग चाहिँ नि वृद्धि भइरहेछ र त्यो करिब 12,000बाट 15,000, 17,000 हुँदै यसरी चाहिँ नि तपाईँको हाम्रो क्वालिटी एउटा टुरिज्मको चाहिँ नि विकास गर्न सक्यौँ भनेदेखि हामीले क्यानाडियन मात्रै नभएर संसारको हरेक कुनाबाट चाहिँ पर्यटकहरू नेपाल लिएर जान सक्छौँ। यसमा क्यानाडियनहरू अवश्य पर्छन्। हो, अब डाइरेक्ट यहाँबाट चाहिँ नेपालमा चाहिँ हवाईको चाहिँ एउटा लिङ्क सम्पर्क भइदिएको भए अझ राम्रो हुन्थ्यो।
सम्पर्क छैन।
तथापि अब त्यसतर्फ पनि हामी प्रयास गर्छौँ नै, त्यो लङ टर्ममा हाम्रो उद्देश्य हुन्छ नै पनि होइन, किनभने अहिलेको समयमा कनेक्टिभिटीको ठुलो महत्त्व रहन्छ र यो प्रयास त जारी नै रहन्छ। तथापि अहिले जुन जति सम्भावनाहरू छन्, जति अवसरहरू छन्, त्यसलाई हामीले पूर्ण रूपमा युटिलाइज गरेर नेपालको पर्यटनको विकासमा चाहिँ लाग्नै पर्ने हुन्छ र हामी त्यसमा लागिरहेछौँ।
त्यसमा अब नेपालको लागि आजको दिनमा विकास र समृद्धिको कुरा गर्दा टुरिज्म नै महत्त्वपूर्ण पाटो हो। नेपाल भ्रमण वर्ष हामीले मनाइरहँदाखेरि 1 लाखदेखि 10 लाखसम्म क्यानाडियन जनता नेपाल भ्रमण गर्न सक्ने वातावरण कति वर्षभित्र बन्ला?
त्यसको लागि मैले अब क्यानाडियनहरूको यसो ट्रेन्ड हेर्दाखेरि चाहिँ उहाँहरू भएको छ, सब्सट्यान्सियली भएको छ।
संख्या वृद्धि भएको छ पछिल्लो समय नेपाल जाने ट्रेन्ड चाहिँ बढेको छ।
अब हाम्रो 2016देखि नै हेर्ने हो भने पनि 16, 17, 18मा चाहिँ नि राम्रैसँग चाहिँ नि वृद्धि भइरहेछ र त्यो करिब 12,000बाट 15,000, 17,000 हुँदै यसरी चाहिँ नि फोल्ड बढ्दै गइरहेको अवस्था छ होइन। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो क्यानाडियनहरूको पनि अब सब्सटेन्सियल रूपमा केही वर्षभित्रमा नै अब प्रष्ट रूपमा चाहिँ अब यो ट्रेन्ड देखिन्छ नै। र अब त्यो तपाईँले भनेको सङ्ख्यामा पुग्न अब केही समय लाग्छ, तर तथापि प्रयास जारी रह्यो भनेदेखि हामीले अझ बढी चाहिँ नि उहाँहरूलाई नेपालमा चाहिँ आकर्षित गर्ने वातावरण बनाउन सक्यो भने अवश्य हुन्छ
त्यसो नेपाल सुरक्षित गन्तव्य हो क्यानाडियन नागरिकको लागि।
सबैको लागि। क्यानाडियन मात्र होइन, संसारका जुनसुकै कुनाबाट पनि टुरिस्टहरू नेपाल जाँदाखेरि त्यो एकदम सुरक्षित गन्तव्य हो र त्यसमा कुनै प्रकारको समस्या छ जस्तो मलाई लाग्दैन।
अब तपाईँलाई थाहा छ भौगोलिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हामीले धेरै विषयवस्तु छलफल गर्दाखेरि पनि विकास र साझेदारीको, एकताको, सहमतिको र समृद्धिको कुरा गरिरहँदाखेरि क्यानाडियन गभर्मेन्टले नेपाललाई सहयोग गर्न तयार भएको छ भन्ने केही सन्देशहरू तपाईँले पनि पाउनु भएको छ।
हजुर, हजुर।
तपाईँले पनि अब यहाँको उच्च लेभलका मान्छेहरूलाई भेट्दाखेरि, अफिसियल गभर्मेन्टका मान्छेहरूसँग कुरा गर्दाखेरि उनीहरूको भनाइ के छ?
उहाँहरू त के भनेदेखि नेपाल र क्यानाडाको बीचको सम्बन्ध भनेको चाहिँ कस्तो भने यो हार्दिक सुमधुर सम्बन्ध हो। हाम्रो बीचमा कुनै समस्या छैन र हाम्रा कतिपय विषयहरूमा चाहिँ हामी समान धारणा राख्छौँ। जस्तै चाहिँ अन्तर्राष्ट्रिय रूपमा शान्ति हुनुपर्छ भन्ने कुराहरूमा छ, त्यस्तै गरिकन मानव अधिकार, त्यस्तै गरिकन यो लोकतन्त्रका विषयहरू, त्यसपछि इन्डिपेन्डेन्ट जुडिसियरी जस्ता कतिपय यो डेमोक्रेटिक जुन भ्यालुहरू छ त्यसमा चाहिँ हाम्रो एउटा समान धारणा छ र हामी पनि संसारमा शान्ति कायम होस् र अन्तर्राष्ट्रिय शान्ति सुरक्षादेखि लिएर सबै विषयहरूमा समान धारणा राख्छौँ। र अहिले चाहिँ चल्दो बल्दो रूपमा भन्ने हो भनेदेखि यो अहिले यो जुन क्लाइमेट चेन्जका कुराहरू छन् त्यसमा पनि नेपाल र क्यानाडाको समान धारणा छ। र नेपाल चाहिँ अब क्लाइमेट चेन्जको चाहिँ यो नकारात्मक असर परिरहेको एउटा चाहिँ जस्तै हाम्रो नेपालमा अहिले हिमालहरूको चाहिँ अब हिउँ पग्लेर जुन एउटा समस्याहरू देखिने लगायतका कुराहरू हामी भोगिरहेछौँ, त्यस्तै क्यानाडा पनि यो विषयमा एकदम संवेदनशील छ र अहिले नेपाल र क्यानाडाको बीचमा चाहिँ यो क्लाइमेट चेन्जलाई लिएर सहकार्य छ र त्यसलाई अझ चाहिँ अगाडि बढाउन सकिने सम्भावना पनि छ र यो राम्रो लक्षण हो भन्ने मलाई लाग्छ।
क्लाइमेट चेन्जलाई लिएर सहमति र सहकार्य छ। त्यसो भए परराष्ट्र मन्त्रीको लेभलमा क्यानाडामा चाहिँ अफिसियल भिजिट हुन सक्छ नेपाल र क्यानाडाको बीचमा।
दुवै हुन सक्छ। यसमा अब हामी चाहिँ अब दुईटा यसमा चाहिँ के भने हामीले केही हदसम्म यसलाई चाहिँ कस्तो भनेदेखि दुवै देशको हितमा चाहिँ परराष्ट्र मन्त्रीज्यूको लेभलमा हुनु पर्छ र त्यो बाहेक अन्य त्योभन्दा उच्च लेभलको पनि हाम्रो चाहिँ आकाङ्क्षा छ र त्यसका लागि चाहिँ हामी प्रयत्नशील छौँ र केही हदसम्म कुराकानी पनि भएको छ र निरन्तर यो नेपालको एउटा कूटनीतिको हाम्रो चाहिँ एउटा बलियो कुरा चाहिँ के भनेदेखि एउटा प्रयास चाहिँ केमा हुन्छ भने हामी चाहिँ उच्च तहमा र हरेक तहमा चाहिँ सम्बन्ध बढोस् भन्नेमा चाहिँ प्रयत्नशील रहन्छौँ र यसमा चाहिँ विभिन्न तहका उच्च स्तरका भ्रमणहरूको लागि हामी प्रयास गरिरहेछौँ र यो निकट भविष्यमा पनि हुन सक्छ।
गृह कार्य तपाईँले सुरु गर्नु भएको छ।
दुवै पक्षको हेरेर।
के नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले मसँग भन्नुभएको छ अन्तर्वार्तामा, क्यानाडियन प्राइम मिनिस्टरलाई संयुक्त राष्ट्रसङ्घमा भेटिसकेपछि क्यानाडाको प्राइम मिनिस्टरको पनि नेपाल भ्रमण हुन सक्छ भनेर उहाँले सङ्केत गर्नुभएको थियो।
हजुर हजुर, हो हो हो, त्यो सम्भावना जहिलेसुकै पनि हुन्छ होइन, यसमा जहिलेसुकै पनि हुन सक्छ।
त्यो सम्भावना बढ्या हो? त्यतातिर तपाईँ के गृह कार्य सुरु गर्नुहुन्छ?
र यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले त निम्तै उहाँलाई दिनुभएको थियो भेटघाट हुँदाखेरि, भनेपछि त अब यो उही दुवै पक्षलाई अनुकूल हुने समयमा भिजिट हुन सक्छ,
नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको पनि क्यानाडा भ्रमण हुन सक्छ, त्यो सम्भावना छ?
हुन सक्छ, हुन सक्छ। किनभने हजुर कुराकानी भएको कुराकानी हुन्छ।
उहाँको पनि रुचि छ, चाहना छ मैले बुझ्दाखेरि नेपालको प्रधानमन्त्रीको पनि।
अब यो यसमा चाहिँ के भनेदेखि दुवै पक्षलाई अनुकूल हुने समयमा भिजिट हुन सक्छ। किनभनेदेखि भिजिट नहुने भन्ने कुरा छैन, कुनै समस्या छैन र दुवै मुलुकहरू एक अर्काको बीचको सम्बन्धलाई अझ राम्रो विकास गरेर अझ आपसी हितका विषयहरूमा सहकार्य गर्नका लागि उहाँहरू तत्पर हुनुहुन्छ।
किनभने विकास र समृद्धिको कुरा गर्दाखेरि हाई लेभल भिजिट हुनुपर्छ भन्ने मान्यता छ।
हो हो हजुर,
परराष्ट्रको कुरा गर्दा, डिप्लोमेसीको कुरा गर्दाखेरि तपाईँ परराष्ट्र मन्त्रालयमा बसेर लामो समय काम गरेका व्यक्ति हुनुहुन्छ, ढुङ्गाना क्षेत्र।
हो।
मलाई के बताउनुहोस् भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि पछिल्लो समय बढेको हो?
नेपालको छवि बढेको, अब नेपालको यस्तो अहिले सबैले यसो हेर्ने हो भनेदेखि के देखिन्छ भने नेपालको सबै ठाउँमा छिमेकमा मात्र नभएर बाह्य जगतमा पनि नेपालको अहिले चाहिँ जुन नेपालमा एउटा अहिले जुन हामी चाहिँ सामाजिक आर्थिक रूपान्तरणको अभियानमा लागिसकेका छौँ, त्यस पश्चात र अहिलेको वर्तमान सरकार गठन भएपछि जुन एउटा स्थिरतातर्फ मुलुक स्थिर सरकार गठन भएपछि एउटा पोलिसीगत रूपमा हामी स्थिर पोलिसी एउटा पोलिसी रूपमा हामीले चाहिँ एउटा क्लियर छौँ र अब त्यही अनुसार चाहिँ नि हामी अगाडि बढिरहेछौँ। अहिले पनि हेरौँ, अब चाहिँ नि विभिन्न प्रकारका अन्तर्राष्ट्रिय फोरमहरूमा विभिन्न मुलुकहरूसँगको सम्बन्धका हिसाबले पनि नेपाल र अन्य विदेशी मुलुकहरूको सम्बन्ध चाहिँ एकदम राम्रो बढ्दै गइरहेको अवस्था छ।
त्यसो नेपालीहरूको लागि क्यानाडामा कुनै समस्या छैन, सुरक्षित छन् नेपालीहरू,
छैन, हजुर,
काम गर्नको लागि कुनै समस्या छैन।
छैन, के प्रब्लम छैन।
तर नेपालीहरू क्यानाडा आउनको लागि मरिहत्ते गर्छन्, तर धेरै गाह्रो छ क्यानाडा आउनको लागि, सितिमिति भिसा पाउँदैनन् भन्ने गुनासो पनि छ नेपालीहरूको।
अब त्यो त मैले भन्न विषय हुँदैन, किनभनेदेखि नेपालीहरू आफ्नो क्वालिफिकेसन अनुसार अवसरहरू अब कहाँ खोजी गर्ने भन्ने त्यो नेपालीहरूको आफ्नो निजी नितान्त निजी विषय हो होइन।
एक्सलेन्सी,
नेपालमा पनि अवसरहरू छ, विदेशमा पनि हुन सक्छ, त्यो उहाँहरूले कसरी गर्नुहुन्छ त्यो भन्न सकिँदैन। र अब क्यानाडामा भिसाको बारेमा त मैले भन्ने कमेन्ट गर्ने विषय होइन, यो क्यानाडा सरकारको नितान्त आन्तरिक पोलिसीले, त्यसैले यो विषयमा चाहिँ मैले कमेन्ट गर्न मिल्दैन, के भन्ने कुरै भएन।
त्यसमा अब नेपालीहरूको समस्या यहाँ केही छैन भनेर तपाईँले भनिरहँदाखेरि नेपालीहरूले यहाँ बसेर राम्रो काम गरेका छन् भन्ने तपाईँको तर्क आयो।
हजुर,
अब क्यानाडियन गभर्मेन्टमा पनि नेपालको पहुँच प्रभाव छ,
नेपालीहरूको छ। नेपालीहरू कस्तो भनेदेखि उहाँहरूले चाहिँ अब कतिपय त अब क्यानाडियन नेपाली भन्नाले अब कस्तो भन्ने, अब उहाँहरूले समाजमा योगदान गरिरहनु भएको छ, उहाँले संस्थाहरूमा गरिरहनु भएको छ, यहाँको सरकारी सेवामा पनि हुनुहुन्छ होइन। नेपाली अब हुन्छ, किनभने क्यानाडियन नागरिकता भएका नेपालीहरू सरकारी सेवामा हुनु स्वाभाविकै हो र जहाँ हुनुहुन्छ जे जस्तो हुनुहुन्छ, तर उहाँहरूले राम्रोसँग गर्नुभएको छ, नेपालको इज्जतै बढाउनु भएको छ।
क्यानाडियन गभर्मेन्टमा पनि छन्। त्यसमा अब परियोजनाको कुरा गरौँ, क्यानाडियन गभर्मेन्टले नेपालमा लगानी गर्नको लागि, सहयोग गर्नको लागि के योजनाहरू बनाएको छ पछिल्लो समय, तपाईँले केही बुझ्नु भएको छ?
अब यस्तो छ, क्यानाडियन सरकारले चाहिँ नेपाल र क्यानाडाको बीचमा सहयोग गर्नको लागि वातावरण तयार गर्छ। नेपाल सरकारले पनि नेपाल र विदेशी सरकारको बीचमा सहयोग गर्नका लागि हामी आफै पनि सहयोग बढाउँछौँ र वातावरण पनि तयार गर्छौँ। र यो लगानी त्यसपछि व्यापार लगायतका कुराहरूमा निजी क्षेत्रको पनि वा व्यापारिक समुदायहरूको पनि ठुलो हात हुन्छ र यसमा चाहिँ क्यानाडा सरकारले एकदम हामीलाई सहयोग गरिरहेछ। उहाँहरूले चाहिँ यो उच्च
ठुल्ठुलो प्रोजेक्टहरू, परियोजनाहरू चाहिँ अगाडि बढ्छ, नेपालको सहयोगको लागि क्यानाडियन गभर्मेन्टले अगाडि बढाउन सक्छ।
यसमा चाहिँ ट्रेड फेसिलिटेसन अफिस भनेर एउटा क्रिएट गर्नुभएको छ। त्यो अन्तर्गत चाहिँ अब हामी उहाँहरूले चाहिँ बढ्दो चाहिँ क्यानाडियन लगानीकर्ताहरूलाई नेपालमा वा लगानी गर्नका लागि चाहिँ उहाँहरूले फेसिलिटेट गरिदिनुहुन्छ। हामी पनि यसमा अगाडि बढिरहेछौँ।
किन अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान नेपालतिर केन्द्रित भएको छ पछिल्लो समय? नेपालमा लगानी सम्मेलन पनि भयो, क्यानाडाबाट पनि उद्योगपतिहरू जानुभयो, तपाईँलाई थाहा छ।
हजुर
क्यानाडियन गभर्मेन्टले पनि एउटा पोलिसी बनाएको छ, क्यानाडाका उद्योगपतिहरूले नेपालमा चाहिँ लगानी गर्न चाहन्छन्।
हजुर,
कुन कुन क्षेत्रमा उनीहरूको चोइसको विषय छ, जस्तो हाइड्रो पावरमा कि, कृषिमा कि, टुरिज्ममा कि
अहिले अब यस्तो अहिलेको चाहिँ हरेक विषयमा जहाँ चाहिँ नि तपाईँको चाहिँ हामीले उहाँहरूलाई इन्सेन्टिभ दिन सक्छौँ होइन, त्यो सबै क्षेत्रमा हुन सक्छ। कृषिमा क्यानाडा उच्च प्रविधियुक्त मुलुक हो। हाइड्रो पावरमा पनि यहाँ चाहिँ असाध्यै धेरै हाइड्रो पावर उत्पादन हुन्छ र अलरेडी केही कम्पनीहरूमा चाहिँ अब हाइड्रो पावरका चाहिँ मान्छेहरू कन्सल्टेन्टका रूपमा काम गरिरहनु भएको छ र यहाँलाई थाहा पनि छ, यो यही वर्षको चाहिँ मार्चमा नेपालमा लगानी सम्मेलन पनि भएको थियो होइन। त्यो लगानी सम्मेलनमा क्यानाडाको स्काई पावर भन्ने कम्पनी र चौधरी ग्रुपको बिचमा एउटा इनर्जी सेक्टरमा कोअपरेसन गर्ने 600 मेगावाट चाहिँ इनर्जी उत्पादन गर्ने भन्ने सम्झौता पनि भएको छ। त्यसैले यो त अब यो बढ्ने ट्रेन्डमै छ, भनिरहेको छ, बढ्छ निश्चित रूपमा।
बढ्छ। क्यानाडाका उद्योगपतिहरू नेपालमा गएर लगानी गर्न तयार भएका छन्, कुनै समस्या छैन नेपालमा, तपाईँले कन्भिन्स गर्नु भएको छ, आगामी दिनमा बढ्छ।
हजुर, छैन, हजुर बढ्छ।
आज मलाई के कुरा बताइदिनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा जसरी राजदूतावासको कुरा गर्दाखेरि क्यानाडामा नेपालको राजदूतावासको संरचना पुरा भएको छ, तपाईँहरूलाई काम गर्ने वातावरण छ, कुनै समस्या छैन।
यस छैन। अब क्यानाडा सरकारले त हामीलाई त यति सहजीकरण गरेको छ कि हामीलाई कुनै समस्या छैन। यहाँ चाहिँ अब उहाँहरू चाहिँ नि एकदम नेपालसँगको सम्बन्धलाई अझ बढोस्, राम्रो होस् भन्ने कुरामा चाहिँ एकदम सजग हुनुहुन्छ र हामीलाई चाहिँ मैले क्यानाडा सरकारलाई त एकदम सहयोगी को रूपमा पाएको छु। यहाँका जति पनि अब हामी कन्ट्याक्ट सम्पर्क गर्छौँ, कुनै पनि विषयमा हामी सम्पर्क गर्दाखेरि उहाँहरूको चाहिँ रेस्पोन्स एकदम पोजिटिभ हुन्छ र सहयोग गर्न तत्पर रहनुहुन्छ र मलाई लाग्छ त्यसले गर्दाखेरि हामीलाई चाहिँ यहाँ अझ आगामी दिनमा चाहिँ अझ सशक्त रूपमा आफ्नो चाहिँ नि अब भनौँ कूटनीतिक नियोगका हिसाबले आफ्नो जुन क्रियाकलाप हुन्छ त्यो सञ्चालन गर्नमा चाहिँ हामीलाई सहजीकरण हुन्छ। र यस अन्तर्गत अब विभिन्न प्रकारका सेवाहरू पनि अब हामीले प्रदान गरिरहेछौँ। अब त्यस गर्ने सन्दर्भमा अब अहिले चाहिँ नेपालीहरू, नेपाली कम्युनिटी त्यस्तै नेपाल जाने चाहिँ नि क्यानाडियन टुरिस्टहरूलाई भिसा प्रदान गर्नेदेखि लगायतका अनि यहाँ अरू विषयहरूमा पनि हामी चाहिँ नि दुईटै नेपाली समुदायलाई पनि र क्यानाडियन नागरिकहरूलाई पनि हामी सेवा सुविधाहरू दिइरहेछौँ। र अब त्यो सेवा सुविधाहरूको अब चाहिँ मात्राको हिसाबले बढ्दै गयो भने भविष्यमा अब हामीले त्यही हिसाबले चाहिँ अब यहाँ अब फर्दर स्ट्रेन्थेन गरेर बढाउनु पनि हुन सक्छ।
किन तपाईँ डिप्लोमेसीको कुरा गर्दाखेरि एउटा अनुभवी डिप्लोमेट्सको रूपमा हुनुहुन्छ, तर नेपालका डिप्लोमेट्सहरूलाई, राजदूतहरूलाई एउटा आरोप लाग्ने गर्छ, विदेशमा जानुहुन्छ, बस्नुहुन्छ, मोज मस्ती गर्नुहुन्छ, काम गर्नुहुन्न, नेपालको प्रगति र उन्नतिमा ध्यान दिनुहुन्न, गोष्ठी अथवा सेमिनारमा सहभागी हुनुहुन्छ, तर सरकारलाई कन्भिन्स गर्न सक्नुहुन्न भन्ने आरोप छ नि, तपाईँ के भन्नुहुन्छ ढुङ्गानाजी?
मलाई त त्यस्तो लाग्दैन होइन, मैले अब त्यस्तो कुराहरूमा म विश्वास पनि गर्दिनँ र आफूले चाहिँ नि प्रयास गर्यो भनेदेखि, किनभनेदेखि तपाईँलाई सरकारले स्पष्ट म्यान्डेट दिएको छ के गर्ने भनेर नेपाल सरकारले होइन राजदूतको रूपमा, र त्यो अनुसार चाहिँ तपाईँले आफ्नो क्रियाकलाप गर्नुहुन्छ र जेन्युन प्रयास गर्नुहुन्छ भने तपाईँलाई सफलता पनि मिल्छ र त्यसमा तपाईँ सफल हुनुहुन्छ भन्ने मलाई विश्वास छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसमा नेपालका डिप्लोमेट्सहरू सफल भएका छन्, विभिन्न राजदूतहरू विभिन्न देशमा बसेर काम गर्दाखेरि।
अरूको बारेमा मैले कमेन्ट गर्ने भन्ने विषय होइन, त्यो अब परराष्ट्र मन्त्रालयले मूल्याङ्कन गर्ने विषय हो, तर मलाई लाग्छ सफल हुन सकिन्छ, प्रयास गर्दाखेरि हुन्छ।
Thank you so much Dhungana, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद,
Thank you so much.
धन्यवाद, खुसी लाग्यो।
हस्, नमस्कार।
हस्, नमस्कार।